हेलो गाइस, हाम्रो चाहिँ मर्निङ भयो है, 6:50। अब म चाहिँ भर्खर उठेको, अब म खाना बनाउँछु। यहाँ त लाइटै छैन कि, लाइट यहाँ छ। किचनमा आएको, किचनमा। दिल तू ही तो बता। यसो ठुस ठुस गरेर अब खाना बनाउन लाग्यो। म चाहिँ अब खाना थाप्नलाई थुन लागेको। धारा पनि अर्ग्यानिक। दुई माना अलिकति भने होइन, त्यति नै बसालिदियो हो कि। यहाँ पाकिहाल्छ त नि यसमा त। तिन माना पाक्छ यसमा। चामलको त हो नि। हाँ? हामी त्यसरी सेकेको छ है पानी, तर होइन, त्यही भएपछि ठिक हुन्छ। म चाहिँ खाना बसाल्छु। ग्यासको पनि के मरेको त, सकिन लागे जस्तो छ कि। आया। हेर्नु अब। यो नि भयो त। यता चाहिँ भात ल। खाना त बसाल्यो, अब तरकारीमा के बनाउने भन्दा इस्कुस अर्ग्यानिक। यो चाहिँ मैले हिजोको भ्लगमा नि हालेको थिएँ होइन, हाम्रै अगाडि फलेर इस्कुस। इस्कुस पकाउने। यहाँ कता गयो? अनि यहाँ छ लसुनको पत्ता। लसुनको पत्ता राखेर ल, यो टमाटर भयो। अरू त त्यो सम्झिने। एउटा प्याज धोएर ल्याउँछु ल। तर कस्तो साह्रो यार, यसरी गर्छु त आलु जस्तो, म त मर्छु होला। म चाहिँ यस्तो हो कि यो, कस्तो हो, कस्तो हो। यसको तातो त सबै जान्दो रहेछ क्यारे।
यहाँ फलेको इस्कुस चाहिँ।
हेर्नु, कहाँ कहाँ चाहिँ अब हुन्छ नि, प्रायः ठाउँमा चाहिँ पानीको देखाउँछ, हामी यहाँ चाहिँ अलिक हुन्छ। लसुन पनि धोएँ, इस्कुस पनि तासेर भ्यायो। टमाटर राख्छु। यो चाहिँ आलु हो क्या, यसरी। नयाँ आलु यो नि हाम्रै आफ्नै हो, किनेको चाहिँ होइन। गाउँघरमा सबै कुरा अर्ग्यानिक नै हुन्छ नि त। आलु छिल्नु पर्छ पर्दैन? म आलु छिल्छु ल, हुन्छ छिल्ने कुरा। मैले चाहिँ धोएर ल्याएँ सबै कुरा। अब काट्छु, काट्छु ल रे। सट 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 आलु। आलु। दाल नि बनाएको, अब यो भुट्ने हो, दाल बुढाले बनाउनु भएको।
केही पनि लगाइदिँदैन म त। फेरि हाम्रो घरमा चाहिँ कस्तो छ भने बेसारै खाँदैन क्या। अब मम्मीलाई जेन्डिस के भन्नु त्यो I don't know, मलाई थाहा भएन, तर बेसार नहाली बनाउनुहुन्छ जहिले पनि तरकारीमा सेतो। यहाँ मेरो बुढा चाहिँ दाल बसाल्दै हुनुहुन्छ। दाल हाल्नुभयो। पानी। कस्तो खारा आयो बुढा छत्तेरिका। अजिना। म चाहिँ यहाँ अब इस्कुस आलुहरू काटिरहेको यो तरकारीको लागि। त्यो इस्कुस काट्दैछु है। इस्कुस यसरी काट्नुहुन्छ। गयो, त्यो पनि खस्यो, तर ठुलो नै छ, केही छैन, एउटा झरेर बिग्रिएको कि हेर्नु न। अब यो थाहा छैन है किन, अब यो अन्तिम अन्तिम हेर नि होला, सबै यस्तो हुन्छ है। यहाँ पुग्यो, तर पनि म यसलाई राख्छु। यो राम्रो छ नि त। लास्ट साह्रो रहेछ हो, यो नै बाङ्गो भइसक्यो, हेर्नु न यस्तो। मैले हेर्ने। अब म प्याज काट्छु। यो हाम्रो यो नै सानो भयो कि लास्टै।
काट्ने अनि सानोले राम्रो हुन्छ नि त।
छर्के जान्छ सबै। म त साग बनाइदिइहाल्छु। अब म बनाइहाल्छु त्यो यतापट्टि चुल्हामा।
कहाँ जानुभयो मम्मीहरू चाहिँ? दाउरा नि।
दाउरा जानुभयो भने माथि डाँडामा जङ्गल गयो भनेपछि दाउरा त होला नि। त्यत्रो मान थुपारी चाहिँ त दाउरा नि हो।
पैसा माग्नु पऱ्यो भने।
के लाए? फेरि हाम्रो बिरालो चाहिँ टमाटर खाँदैन हो मम्मीले? हाँ, किन? के खानु मिल्दैन है हाम्रो मम्मी चाहिँ। फेरि कस्तो छ भने भान्सै मिल्दैन कि स्वाद। रेडी भयो, अब म बनाउँछु ल। मैले चाहिँ तरकारीको लागि कराई पनि बसालिसकेको है, हेरिसो। ल बनाउनेतिर लाग्छु म। थोरै तेल राख्छु स्वाद अनुसार। अब तपाईँलाई कतिको मनपर्छ तेल? मलाई चाहिँ तेल मनपर्छ, तर हाम्रो यहाँ मम्मीले खानुहुन्न। ए के भन्नु छ र, त्यो गाह्रो पकाउँछु। मेथी बनाउनु हिजो मैले राखेको थिएँ, कता राखिराखेँ मसला पनि। मेथीमा म थोरै मेथी हाल्छु अब। मैले प्याज लसुन हालेँ।
हजुर,
खोइ
उता खै जङ्गल जानुभयो अरे भन्नुभएको थियो।
दिदी बुवा सबै
दिदी त कता अघि हुनुहुन्थ्यो, उता घाँस खान जानुभयो कि
कान्छी खोइ
कान्छो हुनुहुन्छ माथि।
सुतिरह।
अब यो हल्का रातो रातो भयो। अब म चाहिँ यहाँ इस्कुस पनि छ, आलु पनि छ, म एकैचोटि हालिदिन्छु म चाहिँ, किनकि यो दुइटाको यो यस्तै हुन्छ नि त पाक्नलाई।
हेर दाल आम्मामा,
तेल राखेन तपाईँले? यसरी जान्छ दाल त यस्तै हो, यो अलैँचीमा हुन्छ दाल। हेर्नु न सब पुग्ने।
पानी धेरै हालेको छ नि त।
अँ पानी धेरै अहिले त्यो अनि ऊ भयो भने नि फेरि। नुन राखेको स्वाद अनुसार। यति जाँदा पनि खाँदैन त नि, अहिले कति हुन्छ हो? अति पनि छुच्चा हुन्छ, मलाई रिसै उठ्छ भने। बढी हुन्छ अरे 7-8 जनालाई यो तरकारी। हेर्नु न के के गरी हिँड्या हो, अनि उठ्दै यहाँ दाल के भएको थाहा छैन। मैले त्यस्तो भनेको फेरि लास्ट रिस उठ्छ क्या। ल यहाँ प्लेटहरू यता छ कि, यसले छोपिदिन्छु म एकछिन यसरी छोपिदियो। मेरो तरकारी त यस्तो भयो, अब कलर हाल्नु मिल्दैन क्या खानामा। यो चाहिँ पिसेको जिरा र धनियाँको धुलो हो। अब अलिकति चिकन मसला राखिदिन्छु कि अलिकति अब यो बास्ना आओस् न, मलाई मनपर्छ। यो कति डिस्टर्ब गर्छ यार यसले त। अब हेर्नुपर्छ होला नि अहिले छिट्टी गएपछि कस्तो भयो भनेर। अर्ग्यानिक तरकारी त अब अमिलो नि हाल्नु नमिल्ने, गुलियो हुन्छ यो तरकारी त। टमाटर पनि खानुहुन्न अरे क्या मम्मीले, मैले खासै थाहा छैन नि त। अब पाक्छ एकछिन, फेरि छोपिदिएँ मैले चाहिँ सानो पारेर ग्यास चाहिँ। म चाहिँ साग टिपेँ ल। अब यो साग बनाउने कि अलिकति साग पनि फ्राई गरिदिने। दाइ दाल बनाउनु चाहिँ, तर खासै उ छैन साग सबै अब यो सक्ला भएर होला, चिफ्रिक्क नराम्रो छ। हेर्नुहोस् सागको गति, हारा टाढा टाढा क्या साग। ए साँच्ची त सिमीहरू थियो नि त तरकारी होइन? लु यहाँ हेर्नु नि सिमी। ल मैले साग पनि टिपेँ, अब धुन्छु यसलाई यहाँ। साग धोएको
दामी हरियो है।
साग पनि धोएर रेडी भयो। अब म बनाउन त्यो तर लाग्छ। मेरो तरकारी पाक्यो पाकेन छ्या। अब त्यतिकै राख न, म मोल्दैन त भनेको। मेरो चाहिँ तरकारी यत्तिको भयो है, अब पाक्न आँटेछ। अब म मिर्ची लाउँछु कि खुर्सानी रेडी भयो है। अब मैले यहाँ झिक्छु। अब फेरि साग पकाउनुपर्छ के यसमा भएन। म चाहिँ अब साग बनाउनु लागेको है।
माथिको
अब तरकारी पाक्यो नि त, साग बनाउँछु। साग बनाएपछि सक्यो। अचार त लाउनु पर्दैन किनकि अब आजकल त जसको पनि घरमा मुलाको अचार हुन्छ नि त।
अब त्यो त्यो महिनाले नै हुन्छ। अहिले खान्छ। अहिले मैले बोलाएको त थिइनँ।
त्यो साग काटेको म यसरी काट्छु। अब चटनी किन काट्नु अरे, भाँडामै काटिदिएको।
हिँड्दैन भने।
होइन, भोलिदेखि गर्नु न।
आइज कालो कालो आइज यहाँ खानु। खान्छ खान्छ।
के खाने त खाजा? रमबम बनाइदिउँ।
कहाँ खान्छु म अहिले? खाना खाँदैन, केही खाँदैन। मजाले एकैचोटि भात भएर बस्नु। चारो खान्छ, चारो खान्छ।
साग काटेँ, अब बनाउनु ल।
हलुडीहरू काटेको आयो मरे यता गयो ए चडक परेको
अब म तेल राख्छु थोरै।
यता आएन।
कत्रो कत्रो खाँदैन दाउरा, खुकुरीले नै काटेको हो।
अनि
कहिले काटिसक्नु हौ? आराले काटेर
एकपट्टि त हो नि, एकपट्टि धुएछु। यो अब दाउरा त आगोमा पढाउनु
यो चाहिँ जिरा हो कि, जिरा पड्काएर।
माथिको त सबै फेरि काँचो छैन नि त, सुक्खा मात्रै हो नि त, कहाँबाट रातै घर हुन्छ।
मम्मीले लसुनहरू खान्छ खान्न है?
खान्छ।
लसुनदेखि खान्छ, बेसारदेखि बाहेक सबै
ए
टमाटर खान्छ।
टमाटर र बेसार, अरू सबै खान्छ। अदुवा पनि चल्छ।
भोलि पथेर भएको हो खानु।
ज्यान्डिस अरे, ज्यान्डिस प्रेसर
सिमे साग खुवाउनु भयो।
अनि के हो
पाउँछ होला नि हिजो त्यो सिमरे साग
सुगर चाहिँ छैन,
मदुरा पाउँछ।
धापतिर।
सुगर चाहिँ छैन कि।
ए
मलाई त एउटा रोग केही देखाएको छैन, त्यही रक्सी खान छाड्नु पऱ्यो।
देखाएको छैन, हस्पिटल लगेको कति वर्ष भयो, अनि कहाँ देखाउँछ?
सुकेको खुर्सानी लसुन
यहीँ आएको त साथमा प्रेसर लो छ, लो खालको छ भाइ होइन, अनि के खाँदा नि हुने, केही बानी नपर्ने।
यहाँ आएको थियो। खाने त छैन होला।
सुतेको त बेलुका खाइदिएको।
साग हालेर पानी अनि गराएको बिचरा। कुचो यहाँ नि ल्याउनु ल, म यहाँ अलिअलि फोहोर निकालिदिन्छु यताको।
भित्तामा राख्नु गएको थिएन।
यहाँ बोल्नु खोज्छु
एउटा बाथरुम बनाउनु।
यो चाहिँ नुन हो कि
अरू चाहिँ खायो खाएर गरेर नभए त त्यो भोलिको
त्यहाँनिर
त्यहाँबाट जेसिबी ल्याउने बस्यो, त्यहाँबाट खाने।
नुन राखेँ। अब यसमा चाहिँ केही राख्नु पर्दैन है, सबै कालो यो त।
खेती हो कि हुन्छ, अनि तल्लोको खाएको खाने।
कुराहरू गर नि त किन।
ठुलो गहिरो जेसिबीले गप गप लगेर गएको रहेछ।
बिर्सेँ।
मोहोरैसम्म ठुलो खर खनेको रहेछ, हप्तामा यत्रो गहिरो खर। म त यो काँक्रो भरिहाल्छ।
सुरुमै त्यस्तो गर्नु भएन, नलाग्ने भयो होइन। हो नि,
होइन, पहिला त तिनीहरूले किनेर हालेको थियो।
हो नि हौ। अँ, त्यही तिनीहरूको भएर भयो। कतिचोटि साफ गरिसक्यो।
उनीहरूकै बनायो नि खाएको।
हो।
दाइले चलाइदियो।
कस्तो छिटो पाक्छ।
दादाको घरमा अनि त्यतै चलेको।
भित्रै हुन्छ नि घरभित्र चल्छ।
ए अब पाक्दै गर्छ होइन। अब म चाहिँ कुचो लाउँछु किनकि यहाँ अलिअलि फोहोरहरू छ नि त। कहाँ कहाँ राखेको हो खाना पनि। ए मिलाउनु पऱ्यो नि त।
किन्ने भन्दैछ, यतिकै मम्मीले नचलाउनु भनेर भनिसकेको छ।
ल
भेना र
यो चाहिँ दाल।
बडा आइपुग्यो।
एउटा स्कुटी चाहिँ निकालै, बाउलाई गर्नुपर्छ भने त्यहाँ।
आइपुग्यो। आइपुग्यो। त्यसो
ल
कहाँ पुग्छ कम्पनी अहिले त्यतिखेर?
कहाँ आउँदो रहेछ कम्पनी बोर्डै हो।
पहिला जस्तो होइन कि।
अब सँगै सँगै जाने प्लान गरेको होला नि त हौ।
बरालीमा उठाउने बुढा
पहिले पनि सँगै जाने भन्दा भन्दा कता कता हिँड्यो, अगाडि र पछाडि।
बिचरा।
अब सँगै होला नि भयो।
साग पाक्यो, सागको पनि फाइनल लुक्स यस्तो भयो।
हाम्रो त पहिला ल्याएर
अब छोपेर राख्छु ग्यासमा अरे भयो भ्यायो।
अनि त्यहाँबाट भोलि हुन्छ भन्नु।
खाना दाल सब्जी तरकारी रेडी।
अनि गइसक्यो अरे। म त 9:30 बजी मात्रै खान्छु।
अब मेरो काम चाहिँ सक्यो यति नै होइन। अहिले बिहानको चाहिँ
अहिले खाने चलन हुँदैन। खाँदा सँगै खाने हो।
बाई बाई। सबैजनाले माया सपोर्ट गरिदिनु होला।
सबैले खाँदा सँगै खाने, नखाने।